नमस्कार। आज जुन 2, 2025, नारायणहिटी दरबारभित्र त्यो भयानक घटना भएको 24 वर्ष भयो।
हो, 24 वर्ष। राजा वीरेन्द्रको वंश नै सखाप भएको त्यो रात। नेपाल स्तब्ध भएको थियो।
तर आज हामी खालि त्यो पुरानो कुरा मात्र कोट्याउन आएको छैनौँ, होइन? अहिले त अर्कै अलि अनौठो खालको कुरा भइरहेको छ।
एकदमै। आश्चर्य त के भने गणतन्त्र आयो यतिका वर्ष भयो।
अनि अहिले आएर हजारौं मान्छे सडकमा राजा फर्काउनु पर्यो भन्दै।
हो, यही त हो अचम्मको कुरा। यो कसरी जोडिन्छ त? त्यो 24 वर्ष अघिको त्रासदीपूर्ण घटना र आजको यो राजनीतिक तरङ्ग।
आज हामी यही कुरालाई अलिक गहिरिएर हेर्ने प्रयास गरौँ है, विभिन्न समाचार, विश्लेषण अनि अहिले भइरहेका घटनाहरूलाई केलाएर।
हुन्छ, सुरु गरौँ त्यही रातबाटै। 2058 साल जेठ 19 गते, नारायणहिटी दरबार। के भएको थियो खासमा, आधिकारिक रूपमा?
सरकारी छानबिन समितिको रिपोर्ट अनुसार त त्यो साँझ दरबारको त्रिभुवन सदनमा पारिवारिक जमघट थियो, भोज जस्तै।
नियमित भेटघाट।
हो, त्यही बेला युवराज दिपेन्द्रले भनौँ न मदिरा र सायद अरू केही नशाको सुरमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, भाइ निराजन, बहिनी श्रुति लगायत अरू सदस्यहरू 10 जनाको गोली हानी हत्या गरे।
कारण चाहिँ के देखाइयो?
कारण चाहिँ दिपेन्द्रले देवयानी राणासँग बिहे गर्न चाहेको, तर परिवार खास गरी रानी ऐश्वर्यले नमानेको भन्ने कुरा आयो।
अनि त्यसपछि दिपेन्द्रको के भयो?
दिपेन्द्रले आफैलाई पनि गोली हाने भनियो, उनी कोमामा गए।
ए, अनि 3 दिनसम्म कोमामै राजा पनि घोषित भयो, होइन त?
हो नि, त्यो त झनै अनौठो भयो। अनि उनको मृत्युपछि उनका काका ज्ञानेन्द्र शाह राजा बने।
तर यो आधिकारिक कथामा धेरै नेपालीले विश्वास गरेनन् नि सुरुदेखि नै।
गरेनन्। प्रश्नहरू धेरै थिए, जस्तो घटना हुँदा ज्ञानेन्द्र दरबारमा किन थिएनन्?
हो, त्यो एउटा ठूलो प्रश्न। अनि उनको परिवार, मतलब रानी कोमल सामान्य घाइते, छोरा पारसलाई त केही भएन।
कसरी सुरक्षित रहे उनीहरू? अनि दरबारको सुरक्षा, त्यस्तो ठाउँमा यत्रो घटना कसरी भयो?
सुरक्षा कमजोरी त छर्लङ्गै देखियो। अर्को कुरा, दिपेन्द्र दाहिने हात चलाउने मान्छे।
तर गोली देब्रे कञ्चटमा लाग्यो भन्ने आयो, यो कसरी मिल्यो त?
हो, अनि छानबिन समिति, प्रधान न्यायाधीश र सभामुख भएको समितिले हतारमा, मतलब एक हप्तामै रिपोर्ट दियो।
विस्तृत फोरेन्सिक जाँच पनि भएन, विदेशी विशेषज्ञको सहयोग लिने कुरा पनि अस्वीकार गरियो।
हो नि, यसले गर्दा षड्यन्त्रका सिद्धान्तहरू झनै मौलाए। ज्ञानेन्द्र र पारसकै संलग्नता पो थियो कि?
या कुनै विदेशी शक्ति, भारतको र, अमेरिकाको CIA, कति कुरा आए आए।
तर खै प्रमाण कसैसँग छैन। यो घटना एउटा कहिल्यै नसुल्झिने रहस्य जस्तो भयो, सेक्सपियरको नाटक जस्तो।
अनि यसको असर राजनीतिमा त ठुलै उथलपुथल ल्यायो नि, होइन?
एकदमै। राजालाई भगवान मान्ने जुन एउटा आस्था थियो, त्यसमा गहिरो चोट लाग्यो।
माओवादी द्वन्द्व चलिरहेको थियो त्यति बेला, उनीहरूलाई पनि यसले फाइदा पुग्यो होला नि।
पक्कै पनि। राजतन्त्रप्रतिको विश्वास घट्दा उनीहरूको एजेन्डा बलियो भयो। अनि ज्ञानेन्द्र राजा बनेपछि
खास गरी उनले 2005मा प्रत्यक्ष शासन लिएपछि राजतन्त्र झनै अलोकप्रिय भयो।
हो, त्यसले जनआन्दोलनको आगोमा घिउ थप्यो। 2062-63को आन्दोलन सफल भयो।
अनि 2065 जेठ 15मा त 440 वर्ष लामो राजतन्त्र नै अन्त्य भयो। नेपाल गणतन्त्र बन्यो।
नारायणहिटी दरबार पनि सङ्ग्रहालय बन्यो। इतिहासको एउटा अध्याय सकिए जस्तो देखिन्थ्यो।
तर अहिले आएर, मतलब गणतन्त्रको 1.5 दशकपछि फेरि इतिहास पल्टिन खोजे जस्तो देखिँदैछ।
हो, पछिल्ला केही वर्ष यता, अनि खास गरी नोभेम्बर 2023 र भर्खरै मे 2025मा हजारौं मान्छे सडकमा आए।
पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा हिन्दू राष्ट्र पनि चाहियो भन्दै नाराहरू, राजा आऊ देश बचाऊ। यो त साँच्चै अनपेक्षित हो।
अनपेक्षित त हो, तर यसको पृष्ठभूमि पनि छ। गणतन्त्र आएपछि राजनीतिक स्थिरता आएन।
13-14वटा सरकार त बनिसक्यो होला नि।
हो, त्यस्तै। अस्थिरता, भ्रष्टाचार, आर्थिक समस्या, जनतामा निराशा बढ्यो।
अनि यही निराशाको फाइदा उठाउँदै राप्रपा, वीर गोर्खाली जस्ता समूहहरू सक्रिय भए।
बिल्कुल, उनीहरूले राजतन्त्र पुनर्स्थापनाको मुद्दा उठाए। दुःखको कुरा, मार्च 2025मा त प्रदर्शन हिंसात्मक पनि बन्यो, मान्छेको ज्यान समेत गयो।
भनेपछि गणतन्त्रप्रतिको वितृष्णाले पुरानो व्यवस्थातिर फर्कने सोचलाई बल दिइरहेको छ?
हो, त्यस्तै देखिन्छ। एकातिर 24 वर्ष अघिको त्यो हत्याकाण्डको रहस्य अझै सुल्झेको छैन।
अर्कोतिर अहिलेको व्यवस्थाले पनि जनतालाई राहत दिन सकेन भन्ने भावना छ।
यी दुईटा कुरा जोडिएर अहिलेको अवस्था बनेको हो। मान्छे विकल्प खोजिरहेका छन्।
र केहीले त्यो विकल्प फेरि राजतन्त्रमै देखे।
हो, अचम्म लाग्दो कुरा यही हो। राजतन्त्रको बहस इतिहास मात्र रहेन, यो त अहिलेको राजनीतिको एउटा मुख्य मुद्दा जस्तो बन्न पुगेको छ।
साँच्चै यो एकदमै गम्भीर मोड हो। अब प्रश्न उठ्छ, स्थिरता र पहिचान खोजिरहेको नेपालको यात्रा कता जाला त?
अनि इतिहासको त्यो रहस्यमय घटनाको छायाले भविष्यलाई कस्तो असर पार्ला, यो सोच्नुपर्ने बेला आएको छ।
हो, यो प्रश्नमा घोत्लिनु जरुरी देखिन्छ।